In the given parallelogram, prove that triangle ABD is congruent to triangle BCD. साथीहरू, यो क्लास 8 को आउट थ्योरममा चाहिँ यो हामीले यो एउटा प्यारालेलोग्रामभित्र चाहिँ यो दुईटा ट्रायङ्गल, यो ABD भन्ने ट्रायङ्गल र यो BCD भन्ने ट्रायङ्गल चाहिँ कङ्ग्रुएन्ट कसरी गर्न सकिन्छ भनेर चाहिँ प्रुभ गर्नको लागि यस भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई सिकाउँदैछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म मजाले हेर्नु होला है त। सो सबैभन्दा पहिला चाहिँ अब हैन हामीले थ्योरम गर्दाखेरि चाहिँ सो लाइक एज अलवेज हैन हामीले के गर्नुपर्ने हुन्छ भने यसमा के के गिभन छ यसरी तपाईँले चाहिँ सेक्सन छुट्याएर गर्नुभयो भने चाहिँ एकदम इजी हुन्छ हैन। सो जहिले पनि थ्योरम गर्दाखेरि चाहिँ यस्तो खालको थ्योरमहरू गर्दाखेरि चाहिँ गिभन अनि हामीलाई के प्रुभ गर्न दिएको हो हैन, टु प्रुभ भनेर लेख्नुहोस् हैन सेकेन्ड नम्बरमा चाहिँ। अनि थर्ड नम्बरमा चाहिँ कन्स्ट्रक्सन भन्ने पनि हुन्छ हैन, जुन चाहिँ हुन त क्लास 8 को स्टुडेन्टहरूको लागि कन्स्ट्रक्सन खासै त्यति जरुरी त हुँदैन, त्यही पनि लेखिरहने बानी गर्नुभयो भने चाहिँ तपाईँहरूलाई पछिल्लो क्लास 9 10 मा चाहिँ एउटा बेस बन्छ। त्यही भएर चाहिँ मैले सो यो चारवटा सेक्सनमा राखेर चाहिँ हामी यो थ्योरमलाई गर्दैछौँ है। प्रुफ भनेको चाहिँ टेबल बनाउँछौँ। सो सबैभन्दा पहिला सुरु चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने साथीहरू, पहिला यो के हो त भनेर प्यारालेलोग्राम हो भनेर एनालाइज गर्नुहोस् है। अनि प्यारालेलोग्राममा यो BD भन्ने डायगोनलले दुईटा ट्रायङ्गललाई छुट्याइदिएको छ नि त हैन। सो ABD र BCD छुट्याएको छ नि त हैन। सो यो छुटिसकेको छ। अब यसमा चाहिँ हामीले गिभनमा चाहिँ के लेख्न सक्छौँ भन्दाखेरि गिभनमा चाहिँ क्वेसनमा हेऱ्यो भने चाहिँ हामीले केही पनि देख्दैनौँ होइन, इन the given प्यारालेलोग्राम मात्रै भनेको छ। सो हामीले मात्र गिभनमा चाहिँ ABCD is a parallelogram भनेर लेख्न सक्छौँ है। ABCD is a parallelogram भनेर लेख्न सक्छौँ। यो चाहिँ एउटा गिभन भइहाल्यो। टु प्रुभमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ टु प्रुभमा चाहिँ हामी गर्छौँ यो तपाईँको यो ट्रायङ्गल र यो ट्रायङ्गल चाहिँ कङ्ग्रुएन्ट हो भनेर हामीलाई प्रुभ गर्नुपर्ने भनेको छ। अब हामी त्यसलाई त्यो पनि लेखिदिन्छौँ, ट्रायङ्गल ABD र ट्रायङ्गल BCD चाहिँ कङ्ग्रुएन्ट हो भनेर। अब यहाँ मैले बिचमा कङ्ग्रुएन्टको सिम्बल युज गरिदिएको छु नि, is congruent भनेर चाहिँ ल्याङ्ग्वेजमा चाहिँ क्वेसनमा लेखाएको छ, तर हामी चाहिँ सिम्बलमा युज गर्छौँ किनभने फाइनली हामीले अनि कन्स्ट्रक्सनमा हामी केही पनि गर्दैनौँ, because in class 8 construction खासै निड हुँदैन। अब प्रुफमा चाहिँ के गर्ने भन्दा सो बिफोर प्रुफमा जानुभन्दा अगाडि चाहिँ तपाईँले साथीहरू पहिला सुरु चाहिँ हामीले प्यारालेलोग्रामलाई एनालाइज गर्नुपर्ने हुन्छ है त। सो म चाहिँ प्यारालेलोग्रामलाई चाहिँ एनालाइज गर्दैछु। सो प्यारालेलोग्रामको प्रपर्टिज के हो त साथीहरू, सबैभन्दा पहिला त्यो कुरा जान्न एकदम जरुरी हुन्छ है। प्यारालेलोग्राम भनेको चाहिँ यस्तो प्याराललको सिम्बल हुनुपर्छ, अल साइड्स, अल साइड भन्नाले दुईटा अपोजिट पेयरहरू, जस्तै योसँग यो प्यारालल छ अनि योसँग यो प्यारालल, यो कन्डिसन फिलअप भएको छ भने कुनै पनि क्वाड्रिलेटरलमा त्यो प्यारालल हुन्छ नम्बर 1। यदि यो दुईटा मात्र छ, यो दुईटा छेउको नभइदियो भने त्यसलाई हामी प्यारालेलोग्राम भन्न मिल्दैन थियो। सो अपोजिट पेयरहरू प्यारालल छ, सो मतलब प्यारालेलोग्राम हुनलाई एकदम सक्षम छ। सो अर्को स्पेसल इम्पोर्टेन्ट कुरा भनेको चाहिँ प्यारालेलोग्रामको यो साइड र यो साइड इक्वल हुन्छ, अपोजिट साइडहरू इक्वल पनि हुन्छ। भन्न खोजेको तपाईँहरूले एउटा साइड पेयर त इक्वल पाइसक्नु भएको छ, प्लस तपाईँले अर्को साइड पनि इक्वल पेयर पाइसक्नु भएको छ है। सो हेर्नुहोस् है, अब यसमा हामीसँग एक्जियम प्रुभ गर्नलाई धेरैवटा अप्सन्स छ। यो पर्टिकुलरली यो थ्योरममा नर्मली धेरै जसो थ्योरम्सहरूमा चाहिँ एकदम सेलेक्टिभ एक्जियम्स हुन्छ, तर यो पर्टिकुलर थ्योरममा चाहिँ धेरै एक्जियम्स छ। हेर्नुहोस्, जस्तै हामीले एउटा साइड र एउटा साइड पेयर इक्वल पाइसकेको छ है। सो सबैभन्दा पहिला चाहिँ एकचोटि हामीसँग के के एक्जियम्सहरू छ त, कुनै पनि दुईवटा ट्रायङ्गलहरू प्रुभ गर्नलाई के के एक्जियम्स हुन्छ त्यो कुरा पनि जानिराखौँ है। एउटा हुन्छ SAS, एउटा हुन्छ ASA, अर्को हुन्छ SSS, अर्को हुन्छ RHS। यो चारवटा हुन्छ। यो चारवटा मध्येमा चाहिँ कुनै पनि ल मानौ रे तपाईँको चाहिँ यो चाहिँ कुनै एउटा एकाउन्टको पासवर्ड हो रे, कुन पासवर्डबाट पोसिबल हुन्छ त यो एक्जियम क्र्याक गर्न हैन। अब जस्तै हामीले दुईवटा साइड साइड पेयरहरू त इक्वल पाइसक्यो, जस्तै यो साइड र यो साइड पेयर इक्वल पाइसक्यौँ नि हैन। सो मतलब साइडवाला त कन्फर्मै हुने भयो। अनि त्यसपछि अर्को साइड र अर्को साइड पनि इक्वल छ, हेर्नुहोस् यो दुईवटा पेयर पनि इक्वल छ, राइट। यो त अपोजिट, किन यिनीहरू इक्वल छ त रिजन, यो पनि अपोजिट साइड छ parallelogram equal, properties of parallelogram, अनि यो पनि opposite sides of the parallelogram equal. अब अर्को पनि हेर्नु है। सो मलाई मेरो हिसाबमा सबभन्दा बेस्ट पासवर्ड चाहिँ यो हुन्छ अहिलेको यो सिचुएसनमा यहाँनिर, किनभने तपाईँले यो दुइटै ट्रायङ्गल हेर्नुभयो भने त यो माथिको ट्रायङ्गल र तलको ट्रायङ्गलमा यो जुन दुवैजना एउटै साइड लिएर बसिरहेको छ नि, ABD भन्दा यतापट्टिबाट पनि BD को नाम लिने भयो, अनि BCD भन्दाखेरि पनि यतापट्टिबाट BD को नाम लिनु भनेपछि यो साइड त डेफिनेटली कमन साइड भन्छ यसलाई चाहिँ, यस्तो साइडलाई चाहिँ हामी कमन साइड भन्छौँ है, जुन चाहिँ दुवैजनाले एउटै साइड सेयर गरिरहेछ नि त हैन, यस्तोलाई हामी कमन साइड भन्छौँ। बेसिकली यो थ्योरम चाहिँ यो पासवर्डबाट चाहिँ प्रुभ गर्न सकिन्छ। प्लस तपाईँले होइन म अर्को एसएसबाट गर्छु भन्यो भने पनि सकिन्छ है साथीहरू, म त्यो पनि देखाइदिन्छु। भने जस्तै यो साइड र यो साइड पनि इक्वल छ, यो साइड र यो साइड पनि इक्वल छ, अनि त्यसपछि यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ। साइड एङ्गल साइड हेर्नु, एउटै ट्रायङ्गलमा मात्र हेऱ्यो भने थाहा हाल्छ, एउटा साइड एउटा एङ्गल अर्को side, side angle side. So हामीसँग बेसिकली यो थ्योरममा चाहिँ एकदमै बोनस थ्योरम जस्तै हो। यसमा चाहिँ धेरै पासवर्ड तपाईँले चाह्यो भने एएसएबाट पनि प्रुभ गर्न सकिन्छ। सो त्यसको लागि पनि तपाईँहरूलाई भिडियो बनाउन चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्टमा लेख्नु होला है, म कमेन्टमा तपाईँहरूलाई एएसए कसरी गर्ने भनेर पनि देखाउँछु। तर अहिलेलाई चाहिँ मैले एसएसएसबाट गर्ने भएँ। सो अब बाँकी काम कसरी गर्ने त भन्ने कुरा पनि म सिकाउँछु है त। ओके, बाँकी काम हामीले यो पासवर्ड पत्ता लगाइसकेपछि चाहिँ साथीहरू पासवर्ड मात्र पत्ता लगाएर त भएन नि त होइन। सो यसलाई फर्मेटमा पनि राख्न जरुरी हुन्छ। सो फर्मेटमा राखेपछि नै बल्ल तपाईँहरूले चाहिँ एक्जाममा सल्भ गर्दाखेरि फुल मार्क्स पाउनुहुन्छ। फर्मेट मिलेन भने त्यो रङ हुन जान्छ अथवा हामी आफै पनि झुकिन्छौँ र थ्योरमहरू प्रुभ हुँदैन होइन। सो त्यसपछि अब हामी के गर्छौँ भने सिन्स हामीले पासवर्ड पत्ता लगाइसकेको छौँ चाहिँ हाम्रो प्लानमा के हुन्छ भने सो जहिले पनि हेर्नु है, त्यो दुईवटा कङ्ग्रुएन्सी प्रुभ गर्दाखेरि नम्बर वानमा जहिले नम्बर वान भन्ने हुन्छ अनि नम्बर वानभित्र तिनवटा सब पोइन्ट्स हुन्छ, यो याद गर्नुपर्ने हुन्छ। नम्बर वान भनेको चाहिँ जहिले पनि त्यो हामीले जुन ट्रायङ्गलहरू प्रुभ गर्न लाग्छ नि, जुन यो गिभनमा टु प्रुभ भनेर लेखेको छ नि, टु प्रुभ एङ्गल एबिडी र बिसिडी हो। तपाईँहरू धेरै नसोच्नुहोस्, यही कुरालाई चाहिँ यो जुन क्वेसनबाट डिराइभ गरे हो नि त, यो पनि त मैले आफै दिमाग त लगाएको होइन, क्वेसनबाट नै यहाँ कपी गरेको हो। अब यो कपी गरेको कुरालाई यसमा चाहिँ ट्रायङ्गल एबिडी, अब यसमा कङ्ग्रुएन्टको साइन नहाल्नु, एन्ड भनेर लेख्नु, किनभने हामीले कङ्ग्रुएन्ट प्रुभ गरिसकेका छैन, हामीले मतलब पासवर्ड हालिसकेको छैनौँ क्या, त्यसरी बुझौँ न होइन। अनि यसको चाहिँ रिजन हुँदैन, यो भनेको चाहिँ यो ट्रायङ्गलभित्र भनेर भन्यो। अनि यो ट्रायङ्गलभित्र यसको तिनवटा सब पोइन्ट्स हुन्छ जहिले पनि। त्यो तिनवटा सब पोइन्ट्स भनेको चाहिँ पहिला सुरु यसरी ड्याङ्गै लेखिदिनुहोस् है, 1 2 3 भनेर यसरी रोमन नम्बरमा लेख्नु। अनि हामीले जुन पासवर्ड चुज गरेको छौँ एसएसएस हो, त्यो पासवर्डलाई चाहिँ एस यसरी लेख्नुहोस्। र साथीहरू यो पासवर्ड के हो, कङ्ग्रुएन्सी कसरी प्रुभ गरिन्छ भनेर चाहिँ पुरै जान्नको लागि चाहिँ तपाईँहरूको लागि चाहिँ मैले यस्तै खाल यही रिलेटेड यो थ्योरम क्लास 8को थ्योरम रिलेटेड भिडियोजहरू पनि बनाएको छु। त्यसको चाहिँ मैले यहाँनिर माथिको आई बटनमा क्लिक गरेर चाहिँ भिडियो तपाईँहरूले फुल हेर्न सक्नुहुन्छ र त्यसमा पनि मैले विभिन्न एकदम इजी ट्रिक सिकाएको छु, तपाईँहरूले चाहिँ आफ्नो फुर्सदको समय निकालेर हेर्न सक्नुहुन्छ। सो अहिलेलाई अनि यो क्वेसनको लागि पनि त्यो काम लाग्छ, त्यही भएर हेर्नु होला है त त्यो video. So back to this question. अनि हामीले जुन पासवर्ड चुज गरेछ नि यो पहिल्यै लेखिदिनु क्या, त्यति भयो भने चाहिँ तपाईँ ढुक्क हुन्छ नि त के लेख्ने भन्ने कुरा। सो सुरुमा चाहिँ हामीले साइडको पेयरलाई इक्वल देखाउने भनेको छौँ होइन, तिनटै साइड साइड छ। सुरुमा कुन साइड इक्वल देखाउने त, यो AD equals to BC. So अब अर्को कुरा पनि एउटा के स्योर गर्नु भने जुन मैले एडी इक्वल्स टु बिसी लेखेँ नि, अब मेक स्योर होइन तपाईँको यो जुन एडी लेख्दा जुन हामीले माथि अर्डर जुन छ नि एबिडी बिसिडी, लेफ्ट ह्यान्डमा एबिडी राइट ह्यान्डमा बिसिडी हो, यतापट्टि लेख्दाखेरि पनि लेफ्ट ह्यान्डमा एबिडीकै हुनु पर्यो, राइट ह्यान्डमा बिसिडीकै हुनु पर्यो। अब अल the time मैले थ्रु आउट अल this तिनवटा पोइन्ट्स लेख्दाखेरि यही ट्रायङ्गलको कुराहरू चाहिँ लेफ्ट ह्यान्डमा हुन्छ र ट्रायङ्गल बिसिडी यानि कि राइट ह्यान्ड साइडको ट्रायङ्गलको कुराहरू चाहिँ राइट ह्यान्ड साइडमै लेख्छु। सो मैले एउटा पेयर इक्वल देखाएँ, हामीले एउटा पेयर त एडी इक्वल्स टु बिसी मानेको थियौँ नि त होइन। सो एडी इक्वल्स टु बिसीको काम पनि भयो है। अब त्यसपछि सेकेन्ड भनेको चाहिँ एबी र डिसीको पेयर पनि त हामीले सेकेन्डली इक्वल हुन्छ भनेर कुरा गरे हो नि त होइन। सो त्यो भनेको चाहिँ अब लेफ्ट ह्यान्डको लागि एबी, राइट ह्यान्डको लागि डिसी है। सो म लेख्दैछु AB is equals to DC. So side भयो। अनि बाई the way reason पनि लेख्न जरुरी छ। नम्बर वानको रिजन हुन्छ opposite side of parallelogram, opposite sides of parallelogram भनेर यसरी प्यारलल साइन लेखेर जिएम लेख्दा पनि भइगयो है। So similarly AD equals to BC, यो पनि हाम्रो अपोजिट साइड अफ प्यारालेलोग्राम नै भयो हो। अब यसलाई चाहिँ साथीहरू तपाईँले एउटा इजी वेमा अपोजिट साइड्स अफ प्यारालेलोग्राम लेख्छु भन्नुभयो भने त्यो पनि लेख्न पायो, होइन भने same as reason number 1 भनेर लेख्दा पनि हुन्छ। सो यो चाहिँ तपाईँहरूको लागि युनिक हुनसक्छ, सेम एज रिजन नम्बर 1 यसरी लेख्दा पनि भयो, किनभने यसको र यसको रिजन सेम छ होइन। सो लास्टमा चाहिँ कुन पेयर इक्वल थियो त साथीहरू, यसमा चाहिँ लास्टमा चाहिँ हाम्रो बिडी इक्वल्स टु बिडी थियो, त्यही भएर म चाहिँ यहाँ बिडी इक्वल्स टु बिडी लेख्दैछु। यो चाहिँ कमन साइड भएर इक्वल भयो। ओके, एन्ड then finally तपाईँहरूले यो तिनटै पासवर्ड क्लियर गरिसकेपछि जस्तै अब तपाईँले कुनै पनि फेसबुक अथवा इन्स्टाग्रामहरू खोल्नुभयो भने पासवर्ड हाल्नुहुन्छ नि, पासवर्ड हालिसकेपछि एक्सेप्ट हुन्छ होइन, त्यो चाहिँ अब यहाँनिर एक्सेप्ट गरे जस्तै होइन, ट्रायङ्गल एबिडी is, मैले एकैछिन बिचमा खाली राखेँ, के गर्ने हो त यहाँ तपाईँले पासवर्ड एक्सेप्ट भएको कारणले गर्दा यहाँ कङ्ग्रुएन्टको साइन हाल्न पाउँछ। यो चाहिँ काइन्ड अफ हामीले लगइन गऱ्यौँ क्या। ट्रायङ्गल एबिडी is कङ्ग्रुएन्ट। अघि सुरुमा एन्ड मात्र थियो, अब त्यो एन्ड चाहिँ कङ्ग्रुएन्सीमा कन्भर्ट हुन्छ after passing this three steps. So finally यसको रिजन लेख्छौँ फ्रम एसएसएस एक्जियम भनेर। अनि यसरी हाम्रो यो फाइनली यो क्वेसन चाहिँ प्रुभ हुन्छ। र साथीहरू, कङ्ग्रुएन्सीको बारेमा अझै जान्नको लागि चाहिँ मैले भनिहालेँ, यो माथि दिएको आई बटनमा क्लिक गर्नुहोला अथवा मैले भिडियो डिस्क्रिप्सनमा राखिदिएको छु, मैले त्यसमा फुल कङ्ग्रुएन्सीको कन्सेप्टहरू एक्सप्लेन गरेको छु, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र यो भिडियो पुरै हेर्नुभएकोमा thank you so much.